यो अध्यादेशका सिरियलहरू आएको भन्ने हामीलाई महसुस भएको छ। मैले यसो किन भनिरहेको छु भन्दाखेरि, जस्तै उदाहरणस्वरूप भन्नुपर्दाखेरि कालो बजार नियन्त्रण सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्ने जुन अध्यादेश आएको छ, वास्तवमा त्यो आम उपभोक्ताको हित रक्षार्थ भन्दा पनि अहिलेको मूलभूत संशोधन कहाँ केन्द्रित भएको छ भन्दाखेरि मूल्यमा यति प्रतिशतभन्दा बढी मुनाफा राख्न नपाउने भनेर विगतको एउटा लिमिटेसन तोकिएको थियो, जसले गर्दाखेरि केही हदसम्म मूल्य नियन्त्रण गर्न विगत सफल भएको थियो। तर अहिलेको अध्यादेशले त्यो कुरालाई खुल्ला छोडिदिएको छ र फेरि पनि त्यही साहुकारहरू, त्यही नाफाखोरहरू र त्यही निश्चित व्यक्तिको स्वार्थ पूर्ति हुने र आम उपभोक्ता चाहिँ यसबाट पीडित बन्नुपर्ने, अब महँगी नियन्त्रण गर्न नपाइने र महँगीलाई कानुनी रूपमा महँगी वृद्धि गर्ने कुरालाई यो अध्यादेशले वैधता प्राप्त गरेको छ, जसको कारणले गर्दाखेरि यो यस्ता खालका अध्यादेशहरू संसद नियमित अधिवेशनमा नराखिकन घुमाउरो पाराले संसदलाई छल्ने ढङ्गले केही निश्चित व्यक्ति र स्वार्थ समूहको स्वार्थ पूर्ति गर्नको लागि मात्रै यी अध्यादेशहरू आएको हुन् भनेर किटानी साथ भन्न सकिने स्थिति रहेको छ।